धन्यवाद कुशल सञ्चालक भाइ। नेपाल आदिवासी जनजाति महासङ्घ नगर समन्वय परिषद 30औं अन्तर्राष्ट्रिय विश्व आदिवासी दिवस कार्यक्रमका सभापति हाम्रो समाजसेवी धार्मिक व्यक्तित्व नरेश थापाज्यू, यस कार्यक्रमका प्रमुख अतिथि हामी बिचमा त हुनुहुन्न, यसै नगरका नगर मेयर मदन भक्त अधिकारीज्यू, विशिष्ट अतिथि सामाजिक धार्मिक राजनीतिक व्यक्ति गजेन्द्र बहादुर आलेज्यू, विशिष्ट अतिथि गैँडाकोट नगरका पूर्व मेयर, संस्थापक मेयर, राजनीतिक व्यक्तित्व छत्रराज पौडेलज्यू, विभिन्न राजनीतिक दलका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, विभिन्न जातीय सङ्गठनका अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू, विभिन्न सङ्घ संस्थाका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, गैँडाकोट नगरका जनप्रतिनिधिज्यूहरू र यस आदिवासी जनजाति कार्यक्रमलाई भव्य रूपमा सफल पार्न आउनुभएका सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनी सम्पूर्णलाई म नेपाल उद्योग वाणिज्य महासङ्घ गण्डकी प्रदेशको तर्फबाट न्यानो नमस्कार भन्न चाहन्छु। नमस्कार छ। सर्वप्रथम त आज मलाई निकै नै खुसी लागिरहेको छ। म आफै पनि एउटा अल्पसङ्ख्यक जनजाति, त्यसमाथि पनि 30औं अन्तर्राष्ट्रिय आदिवासी जनजातिको जुन शुभ अवसरमा मलाई बोलाएर दुई शब्द राख्न दिनुभयो, त्यसको लागि अध्यक्ष लगायत होल एन्टायर टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र 30औं अन्तर्राष्ट्रिय दिवस विश्व आदिवासी दिवसको शुभकामना पनि दिन चाहन्छु। आज नागपञ्चमी पनि हो, नागपञ्चमीको नि शुभकामना दिन चाहन्छु। र आज मलाई यो मानेमा खुसी लागिरहेको छ कि गैँडाकोट नगरी म आफै जन्मेको ठाउँ, मेरो कर्मथलो पनि, र यति मात्रामा मैले मेरो बुवा आमा, दाजुभाइ, दिदीबहिनी सम्पूर्णसँग जुन परिचित हुने मैले अवसर पाएँ, त्यो मेरो लागि एउटा सौभाग्यको कुरो पनि हो। त्यसको लागि मैले अध्यक्ष लगायत होल एन्टायर टिमलाई हृदयदेखि धन्यवाद दिन पनि चाहन्छु। र हामी आज 30औं अन्तर्राष्ट्रिय विश्व आदिवासी दिवस निश्चित रूपमा हामी हाम्रो जातीय वेशभूषा, धर्म, कला, संस्कृति, जातीय पहिचानको हामी जगेर्ना गर्नुपर्छ, संरक्षण गर्नुपर्छ भन्ने मूल उद्देश्यको साथ आज हामी 30औं अन्तर्राष्ट्रिय विश्व आदिवासी दिवस मनाइरहेको छौँ। यो गैँडाकोट मात्रै नभएर यो नेपाल अधिराज्यभरि व्यापक हर्षोल्लासको साथ व्यापक रूपमा आज देशभरि आदिवासी दिवस मनाइरहेको कुरो पनि छ। आज हामीलाई खुसी लागिरहेको छ। र मैले भन्नै पर्छ, यो नेपालको मध्य भागमा रहेको नवलपुर जिल्ला, त्यसमा पनि कान्छो जिल्ला, प्रचुर सम्भावना बोकेको जिल्ला, त्यसमाथि पनि गैँडाकोट नगरमा हामी 4 जात 36 वर्ण विभिन्न भाषा भाषी वेशभूषामा बसोबास गर्दै आइरहेको गैँडाकोट नगरी। र हामी वास्तवमा भन्ने हो भने हामी निकै नै भाग्यमानी छौँ। हामी यो गैँडाकोटमा जुन अहिले मैले देखिरहेको छु, जाति हिसाबले हामी आदिवासी जनजातिहरू हामी अरू जातभन्दा पनि लगभग लगभग हाराहारीमा आइपुगेको छौँ। यो हाम्रो लागि एउटा खुसीको कुरो पनि हो। र निश्चित रूपमा हामी पोलिटिकल आइडियोलोजी, विचार, आस्था जो जहाँ जे भए पनि यो गैँडाकोट नगरलाई एउटा हामीले एउटा पोलिटिकल आइडियोलोजी जे भए पनि हामीले मर्दको मलामी जिउँदोको जन्ती भनेर यो एउटा सामाजिक हिसाबले हामीले समाजलाई यो सद्भाव बिथोल्न नदिनलाई हामी जनजाति आदिवासीको मुख्य भूमिका हुन्छ भन्ने मैले बुझेको पनि छु। र मैले आज भन्नै पर्छ, म आफै पनि एउटा जनजातिको छोरा, त्यसमाथि पनि अल्पसङ्ख्यक, त्यसमाथि पनि थकालीहरू त मलाई नवलपरासी जिल्लामा 2-4 घरभन्दा बढी छ जस्तो पनि मलाई लाग्दैन। तर म आफै पनि एउटा यहाँ म देखिरहेको छु एउटा जनजातीय एउटा सङ्ग्रहालय जुन आज विश्व आदिवासी जनजातिहरू साथीहरूले जुन जमर्को गरेर, जुन साहस गरेर एउटा सङ्ग्रहालय निर्माणको लागि उहाँहरूले जुन जोस जागरको साथ उहाँहरूले जुन बनाउन अग्रसर भएर अगाडि बढ्नुभयो, त्यो मेरो एउटा म आफैको पनि एउटा जिम्मेवार र मेरो एउटा दायित्व पनि हो भन्ने मेरो आफ्नो बुझाइ पनि छ। अघि मेयर साहबले पनि भन्नुभयो, निश्चित रूपमा यो गेडाकोट नगरपालिकाले लगभग 60 लाख रुपियाँ अघि मेयर साहबले भन्नुभयो हाल यसमा निर्माणको क्रममा सहयोग गरिसक्नुभयो र पूर्व मेयरले पनि 40 लाख हाल्नुभयो, सहयोग गरिदिनु भयो। त्यतिले मात्रै पर्याप्त हो जस्तो मलाई लाग्दैन। यसको मलाई जहाँसम्म लाग्छ 10 देखि 15 करोडमा यो जातीय एउटा सङ्ग्रहालय, यो एउटा गेडाकोटको एउटा पक्ष, एउटा हाम्रो एउटा यो गहना पनि हो, यो सङ्ग्रहालय एउटा गहना पनि हो। र मैले मेरो आफ्नो बुझाइमा यो लगभग 10 देखि 15 करोडमा नभएन्जेलसम्म यो बन्छ जस्तो मलाई लाग्दैन। यो नगरपालिकाको पैसाले मात्रै हामी बनाउँछौँ भन्ने सोच गर्नुभयो भने त्यो अघि त हाम्रो सम्भव छैन। र प्रदेश सरकारले योभन्दा अगाडि पनि 40 लाख हाम्रो पूर्व मुख्यमन्त्री कृष्णचन्द्र नेपालीज्यूले दिनुभएको थियो, त्यसले मात्रै पर्याप्त हुन्छ जस्तो मलाई लाग्दैन। यो प्रदेश सरकारको पैसाले मात्रै पनि पर्याप्त हुन्छ जस्तो लाग्दैन। हामीले यसलाई सङ्घीय सरकारबाट हामीले सहयोग माग्नुपर्छ। त्यसको लागि हामी सङ्घीय सरकारमा हामीले डिपिआर तयार गरेर यो मैले आज एकदम यो यति मैले बुवा आमा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, मैले भन्नै पर्छ, नरेशजीले मलाई बजेटको क्रममा मलाई भन्नुभएको थियो यो हाम्रो सङ्ग्रहालयमा केही आर्थिक सहयोग गरिदिनु पर्यो भनेर भन्नुभयो। त्यो अलिकति ढिलो पनि भइसकेको थियो र त्यति 20-50 लाखले त्यो सम्भव पनि हुँदैन। म यहीँ अध्यक्षज्यू यहीँ हुनुहुन्छ, मेरो सल्लाहकारज्यू हुनुहुन्छ, अग्रजहरू हुनुहुन्छ, जनजातिको अग्रजहरू हुनुहुन्छ। म के आग्रह गर्न चाहन्छु भने यो मेरो पनि एउटा जिम्मेवार हो। आज म पार्टीको नेपाली काङ्ग्रेसको क्षेत्रीय सभापति पनि हो, एउटा जिम्मेवार पोस्टमा छु र म नेपाल उद्योग वाणिज्य महासङ्घ गण्डकी प्रदेशको अध्यक्ष र त्यति मात्र नभएर यो जिल्लाको संस्थापक अध्यक्ष, निवर्तमान अध्यक्ष पनि हो। यो म आफै पनि एउटा जनजातिको बच्चा भएको हुनाले यो मेरो दायित्व, मेरो जिम्मेवार हो भन्ने मेरो आफ्नो बुझाइको साथ म के आग्रह गर्न चाहन्छु भने म यहाँ अध्यक्षज्यू लगायत होल सल्लाहकारज्यूहरूलाई तपाईँहरूले यसको डिपिआर बनाउनुहोस्, कुन ठाउँमा जानुपर्ने, सङ्घीय सरकारमा कुन ठाउँमा कुन मन्त्रालयमा जानुपर्ने, प्रधानमन्त्रीका, अर्थमन्त्रीका, सांस्कृतिक मन्त्रीका, सहरी विकास मन्त्रीका तपाईँले डकुमेन्ट बनाउनुहोस्। म तपाईँहरूको साथमा साथ मिलाएर हिँड्न म तत्पर छु। र त्यति मात्र होइन, हिँडेर मात्र होइन, यसलाई कार्यान्वयन पनि गर्नु पर्यो, यसलाई बजेट लगाएर कार्यान्वयन पनि गर्नु पर्यो। यो सजिलो तरिकाले यो भवन बन्छ भन्ने मैले बुझेको छैन। त्यसको लागि अलिकति हामीले मेहनत गर्नुपर्छ। मेहनत गऱ्यो भने निश्चित रूपमा बन्छ। त्यसको लागि म तपाईँहरूलाई साथ दिन म तयार छु भन्ने म विश्वास पनि दिलाउन चाहन्छु। र मैले भन्नै पर्छ, इतिहासको कालखण्डमा जुन आदिवासी जनजातिहरूले गरेको जुन प्रजातन्त्र प्राप्तिको लागि, जुन प्रजातन्त्र ल्याउनको लागि चाहे पञ्चायती व्यवस्था होस्, चाहे राणा शासन होस्, चाहे गणतन्त्र ल्याउनको लागि आदिवासी जनजातिको ठुलो योगदान र भूमिका छ। तर निश्चित रूपमा आज आदिवासी जनजातिहरूलाई अलिकति विभेद गरिएको हो कि भन्ने मेरो आफ्नो बुझाइ पनि छ। त्यो एकदम 200% सही हो। हाम्रो पूर्व वक्ता हाम्रो माओवादीको उपाध्यक्ष प्रकाश भाइले पनि भन्नुभयो, अहिले हामीले हाम्रो जातीय पहिचानको लागि, हामीले आफ्नो हक हित अधिकारको लागि निश्चित रूपमा अहिले बनेको जुन संविधानले निश्चित रूपमा त्यसलाई सम्बोधन गरेको छ, हामी आदिवासी जनजातिहरूलाई सम्बोधन गरेको छ। त्यसको लागि हामीले हाम्रो हक र हित र अधिकार हामी आफै लड्नुपर्छ, कसैले आएर हामीलाई दिँदैन। निश्चित रूपमा अहिले जुन अहिले बनेको मन्त्रीमण्डलमा पनि समावेशी हिसाबले निश्चित प्रतिनिधित्व भएको छैन। अहिले एउटा बिको भन्ने र भएको बिको भन्ने मैले सुनेको छु, रूपा बिको भन्ने होइन, त्यो प्रतिनिधि मुलुक छ जस्तो मलाई लाग्दैन। हरेक पोलिटिकल, चाहे पोलिटिकल नियुक्तिमा होस्, चाहे कुनै पनि सङ्घ संस्थामा होस्, त्यो अलिकति प्रतिनिधित्व भएको हो जस्तो मलाई लाग्दैन। त्यसको लागि हामी आफै लड्नुपर्छ। हामी हाम्रो एकता नै स्ट्रेन्थ हो, शक्ति हो। हामी सङ्गठित भएर अगाडि बढ्नुपर्छ। तर हामी जबसम्म सङ्गठित हुन्न तबसम्म हामीलाई डिभाइड एन्ड रुल्स, फुटाउ र राज गर भन्ने जुन अभियान, हामी जातीय हिसाबले पनि अलिकति वान साइड टाइपको भएको हुनाले हामी अलिकति सङ्गठित नभएको हो कि भन्ने आफ्नो बुझाइले हामी सङ्गठित हुन आवश्यक छ।
यो हामी जब हामी सङ्गठित एकता हुन्छौँ त्यो हाम्रो शक्ति हो, स्ट्रेन्थ हो भन्ने मेरो आफ्नो बुझाइ पनि छ। र मैले आज भन्नै पर्छ, निश्चित रूपमा म आफै पनि एउटा जनजातिको बच्चा, त्यसमाथि पनि म एउटा पोलिटिकल राजनीतिक ब्याकग्राउन्ड, एउटा राजनीतिक एउटा कार्यकर्ता पनि हो। तपाईँहरू जस्तो एउटा सामान्य घर परिवारबाट आएको व्यक्ति हो। म कुनै पोलिटिकल ब्याकग्राउन्डबाट, कुनै ठुलो व्यवसायिक घरानाबाट आएको होइन। म तपाईँहरू जस्तो एउटा सामान्य घर परिवारबाट आएर आज म यो नेपाली काङ्ग्रेसको क्षेत्रीय सभापति, नेपाल उद्योग वाणिज्य महासङ्घ गण्डकी प्रदेशको अध्यक्ष र नेपाल जिल्ला उद्योग वाणिज्य सङ्घको संस्थापक अध्यक्ष, निवर्तमान अध्यक्ष। केवल यो तपाईँहरूको माया र तपाईँहरूको आशीर्वादले यो ठाउँमा आएको छु। र म निश्चित रूपमा म एउटा पार्टीको एउटा कार्यकर्ता पनि हो। म कार्यकर्ताको हिसाबले म राजनीतिलाई सेवाको हिसाबले मैले लिएको छु, न कि राजनीतिलाई व्यापार व्यवसाय बनाउँछु भनेर म आएको होइन। निस्वार्थ सेवाको हिसाबले काम गर्छु भनेर म आएको। म निश्चित रूपमा मैले तपाईँलाई भन्नै पर्छ, म चाहे प्रशासनिक हिसाबले, चाहे स्वास्थ्य सेक्टरमा, चाहे विकासको काममा, तपाईँले भनेको ठाउँमा, चाहे कुनै पनि बेलामा, कुनै पनि बखतमा, म तपाईँले बोलाएको बखतमा म जहाँ पनि उपस्थित भएको छु। मैले सकेको आफ्नो ठाउँबाट म एउटा सामान्य परिवारबाट आएको, ब्याकग्राउन्डबाट आएको मान्छेले मैले सक्दो प्रयास गरेर सहयोग गर्ने माहौल मैले क्रिएट गरेको छु। म तपाईँलाई भन्नै पर्छ, निश्चित रूपमा तपाईँहरूले राम्रो सोच राखेर काम गर्नुहोस्, तपाईँहरू एक दिन सफल हुन्छ। तर राम्रो सोच राखेर काम गर्ने मान्छेको पछाडि हजारौँ मान्छे पछाडि लाग्छ। त्यो वास्तविक सही कुरो पनि हो। किन सही कुरा र सत्य कुरा जहिले पनि सही कुरा सत्य सत्य हुन्छ र सत्यको निश्चित रूपमा चाहे एकैजना किन होस्, हजारौँजना फटाहरूको अगाडि एकजना सही मान्छेले सही कुरा भन्यो भने निश्चित कुरामा हजारजना फटाहरूको अगाडि त्यो कुरा दबिएला। तर सत्य कुरा जहिले पनि सत्य हुन्छ र सत्यको जहिले पनि एकचोटि जित हुन्छ भन्ने मैले विश्वास राखेको छु र त्यो सोचको साथ म अमृत भट्टन अगाडि बढिरहेको छु। केवल यो तपाईँहरूको माया र तपाईँहरूको आशीर्वाद, तपाईँहरूको सहयोगले हो भन्ने मैले विश्वास लिएको छु। र म अन्तमा म के भन्न चाहन्छु भने, पुनः मेरो अध्यक्षज्यूलाई म के आग्रह गर्न चाहन्छु भने, निश्चित रूपमा यो सङ्ग्रहालयको जुन अहिले अवस्था देखिरहेको छु, म आफैलाई पनि अलिकति त्यो पीडाबोध भएको भन्ने मैले महसुस गरिरहेको छु। किन भन्नुहुन्छ भने म आफै पनि एउटा जिम्मेवार व्यक्ति हो र म एउटा पार्टीगत हिसाबले हामीले यो क्षेत्रभरिको बजेट विनियोजन गर्ने जिम्मा ममा छ। तर मैले कति गर्न सकेँ होला, नसकेँ होला, त्यो एउटा पाटोमा छ। तथापि पनि म एउटा जनजातिको हिसाबले मेरो एउटा जिम्मेवार, मेरो दायित्व पनि हो, मेरो नैतिक जिम्मेवार पनि भएको हुनाले यो सङ्ग्रहालय बनाउने कुरामा म नेपाल उद्योग वाणिज्य महासङ्घ निजी क्षेत्रको मेरो मातहतमा 11वटा जिल्ला 24वटा उद्योग वाणिज्य सङ्घ पनि छ निजी क्षेत्रहरू। तर हाम्रो अध्यक्षज्यूले त्यो कुरामा अग्रसर भएर अगाडि बढ्नु पर्यो, त्यसै डिपिआर तयार गर्नु पर्यो। निश्चित रूपमा यसलाई सम्पन्न गर्ने काम हामी सबै मिलेर एक भएर, एकता भएर, सङ्गठित भएर यसलाई सम्पन्न गर्ने कुरामा त्यस्तो गाह्रो छ जस्तो मलाई लाग्दैन। म यो एकदम मैले इमान्दारीका साथ मैले भनिरहेको छु, यसलाई सम्पन्न गर्ने जिम्मेवार अभिभारा मेरोमा पनि छ भन्दै जुन आज विश्व अन्तर्राष्ट्रिय विश्व आदिवासी दिवसको अवसरमा जुन मलाई बोलाएर दुई शब्द राख्न दिनुभयो, त्यसको लागि अध्यक्षज्यू लगायत होल एन्टायर टिमलाई धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ अन्त गर्छु। जय आदिवासी, जय जनजाति।